नमस्कार, गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा आज हामी यति बेला बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीका वडा अध्यक्ष खडकबहादुर पुनसँग कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। तपाईँलाई स्वागत छ गलकोट अनलाइनमा।
धन्यवाद छ हाम्रो ठम्मन थापा सरलाई।
आराम हुनुहुन्छ?
सन्चै छौँ, आरामै छौँ।
अब तपाईँ भनौँ न 2074को स्थानीय तह र त्यसपछि फेरि 2079मा पनि यो वडाको दुई पटक भनौँ न वडा अध्यक्षमा चुनाव जित्नुभयो र अहिले कार्य सम्पादन पनि गरिरहनु भएको छ। अब अन्तिम अन्तिमतिर भनौँ न अब झन्डै झन्डै एक वर्ष मात्रै बाँकी छ। भनौँ पहिला जस्तो यो स्थानीय तह हुने बेलाको अवस्था, जति बेला तपाईँ वडा अध्यक्षमा निर्वाचित भएर वडा अध्यक्षको कार्यभाग सम्हाल्दै हुनुहुन्थ्यो त्यति बेलाको अवस्था कस्तो थियो?
यो त्यति बेलाको अवस्था स्मरण 2074 सालको स्मरण गराउनु भयो। यसप्रति म तपाईँ पत्रकारिता ठम्मन थापालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो भूगोल अत्यन्तै गह्रुङ्गो, अत्यन्तै विकट भएको कारणले गर्दा धेरै कामहरू गर्न थियो। 2074को निर्वाचनपछि हामीले सडकलाई पहिलो प्राथमिकता दियो, त्यो सँगसँगै खानेपानी, विद्युत अनि यो सँगसँगै विद्यालय, स्वास्थ्य सँगसँगै लग्दाखेरि हामीले धेरै पीडा दुःख सँगसँगै पनि काम गर्न हामी अगाडि सफल हुन पायौँ। एउटा विगत बडीघाट 3 सिसाखानी हुँदै गर्दाखेरि यसलाई सुगममा लैजानुपर्छ भन्ने अहिले हामी सुगमको एउटा परिस्थितिमा आएको छ भने अहिले दुईचोटि कार्यकाल अध्यक्ष हुँदै गर्दा जनताका धेरै कामहरू, आधारभूत आवश्यकताहरूको कामहरू गर्दै गएको अवस्था पनि छ। सबै काम पुरा नभए पनि आंशिकमा कम्तीमा 60% काम भएको भन्ने कुरा मैले महसुस चाहिँ गरेको छु।
अब जस्तो भनौँ न त्यो गएको निर्वाचनमा त होइन गठबन्धन एकातिर थियो, तपाईँ होइन एक्लै तपाईँले चाहिँ निर्वाचनमा त्यो पनि फेरि तपाईँको भनौँ न चाहिँ अघिल्लो पटकको भन्दा पनि अझ राम्रो मतसहित विजयी पनि हुनुभयो। त्यो त नागरिकले तपाईँको कार्य सम्पादनप्रति विश्वास गरेर होइन एउटा भनौँ न फेरि पनि नेतृत्वमा दोहोऱ्याउनुपर्छ भनेर विश्वास गर्नुभयो र तपाईँ अहिले यो वडा अध्यक्षको दोस्रो कार्यकाल भनौँ न चाहिँ अहिले त तपाईँले कार्य सम्पादन गरिरहनु भएको छ। जस्तो अब भनौँ न त्यति बेला तपाईँ जति बेला यहाँ आउनुभएको थियो त्यति बेला भनौँ न सडकको यहाँ ट्र्याक नै खोलिएको थिएन, अहिले सडक पनि ट्र्याक खोलेर धेरै स्तरोन्नति पनि भएको पनि पाइयो होइन। अहिले अब समग्रमा यहाँ चाहिँ जस्तो भनौँ न अहिले विद्युतीकरणको कुरा पनि जस्तो अहिले केन्द्रीय विद्युत अझै यहाँ पुगेको छैन, भनौँ न चाहिँ कामहरू हुँदैछ तर यद्यपि काम कन्टिन्यू अगाडि बढेको छैन।
हजुर,
अहिले विद्युतीकरणको अवस्था कस्तो छ?
यो विद्युतीकरण अत्यन्तै हामीले धेरै चाहिँ सङ्घर्ष गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। अब विद्युतको अफिसमा पनि पुग्यौँ, बागलुङमा डकुमेन्टहरू पनि पुर्यायौँ, तर त्यहाँको सुनाइ खास भएन। अहिलेसम्म हामीले केन्द्रीय लाइन चाहिँ जोड्नुपर्छ, जडान गर्नुपर्छ भन्ने कुरा व्यापक जनतामा तयारी चाहिँ अवस्था बनाइयो भने त्यहाँबाट कुनै कर्मचारी नआउने, छलफल नगर्ने, त्यसले गर्दाखेरि यो व्यापारी केन्द्र जस्तो चाहिँ भएको हामीले महसुस गरेका छौँ। यसले एउटा लोकल हामीले आफै 2063 सालमा स्थापना गरेको लोकल लघु जलविद्युत परियोजना गिरिङडी खोलाको, यसले चाहिँ हामीलाई अहिलेसम्म पुरा भएको छ। यही सँगसँगै हामीले लिफ्टिङ खानेपानी पनि तानेर खाएको अवस्था छ भने अब केन्द्रीय लाइन हामीले जडान गर्नुपर्छ भन्ने हामी जमर्कोमा छ, डकुमेन्टहरू पनि हामीले पुऱ्याएको अवस्था छ भने अहिलेसम्म यो विद्युतको अफिसबाट कुनै पनि यस्तो आश्वासन आएको छैन जहाँ चाहिँ कर्मचारी जाने र आने चेन हुने भएको कारणले पनि हुनसक्छ जस्तो मलाई लाग्छ। तर खासमा चाहिँ वास्तविक चाहिँ यो चाहिँ काम गर्नुपर्छ भने त्यहाँको चाहिँ बस्ने जुन चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँले गरेको मैले देखेको पाएको छैन। पोलहरू ढले लथालिङ्गै भए, तारहरू छेदविच्छेद छन्, पहिरोले लगो छेदविच्छेद भए। अब यसलाई सम्मान गर्ने हाम्रो सम्पत्ति, हाम्रो राज्यको सम्पत्ति त तपाईँ हामी सबैको सम्पत्ति, सबैले संरक्षण गर्ने हो, तर त्यसको निरीक्षण गर्ने चाहिँ टोली नभएपछि अलि गाह्रो हुने रहेछ। र यो आजको चाहिँ जुन चाहिँ कार्यक्रम मार्फत मैले फेरि पनि एउटा सुझाव दिन चाहन्छु कि हाम्रो बडीघाट 3मा यो चाहिँ केन्द्रीय लाइन सञ्चालनको निम्ति पनि जागरुक भएर आउनु होला भन्ने मैले आशा पनि लागेको छु। यसको निम्ति पहल गर्ने कुरामा हाम्रो चाहिँ ठम्मन थापाले अगाडि गरिदिनुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु।
जस्तो म केही वर्ष पहिले आउँदा झन्डै 6-7 वर्ष पहिले आउँदा यहाँ अलिकति खानेपानीको व्यापक समस्या थियो होइन। विद्यार्थीहरूले पनि स्कुलमा पानीको बोतलमा तपाईँको चाहिँ पानी भरेर ल्याउनु पर्ने, यहाँ बस्तीहरूमा पनि समस्या थियो। अहिले तपाईँहरू भनौँ न तपाईँ निर्वाचित भएर आइसकेपछि लिफ्टिङ प्रणाली मार्फत स्थानीय जो लघु जलविद्युत मार्फत अहिले लिफ्टिङ खानेपानी सञ्चालन गरिरहनु भएको छ, जसले गर्दा पानीको समस्या त धेरै हदसम्म चाहिँ यसले सल्भ गरेको छ। र अब आगामी दिनमा अरू थप भनौँ न चाहिँ खानेपानीको लागि केही योजनाहरू बनाइरहनु भएको छ, के छ?
होइन, यसको खानेपानीको यो लिफ्टिङ खानेपानी अझै पूर्ण भइसकेको छैन, हामीले आंशिक मात्रै खाएको अवस्था छ। एक घर एक धाराको अवधारणा राज्यको नर्म्स अनुसार हामीले यसलाई फलो गर्ने। अब यसमा बजेटै केन्द्रले चाहिँ बजेटै नराख्ने, अब प्रदेशले नराख्ने, स्थानीय तहले नराख्ने धेरै दुःख पाएर चाहिँ तपाईँको यसलाई चाहिँ अहिले जिल्ला खानेपानीले अलि मेहनत गरेको कारणले गर्दा हामीले पानी खाछौँ, तर यो पूर्ण भएको छैन। यसलाई कम्तीमा आउने यो 83 84सम्म हामीले सम्पन्न गर्नुपर्छ। प्रत्येक जनता, प्रत्येक नागरिकले स्वच्छ पानी पिउनुपर्छ, प्रत्येक जनताले प्रत्यक्ष लाभान्वित हुनुपर्छ भन्ने ढङ्गले हाम्रो जनप्रतिनिधि लागेको अवस्था छ। यही सन्देश मार्फत मैले बडीघाट 3 वासी जनतामा रहने तमाम समग्र बडीघाट 3मा रहने जनताले विभिन्न ठाउँमा आफ्नो ठाउँमा चाहिँ एक घर एक धारा खाइसकेको अवस्था छ भने कतिपय ठाउँमा पुरा पुगेको अवस्था छैन भने त्यसलाई गुरु योजना साइट हामीले पुर्याउने परिकल्पना र योजना पनि बनाएका छौँ भने यो सँगसँगै यस खानेपानीलाई हामीले यो लिफ्टिङलाई पुनः सम्पन्न गर्नको निम्ति पनि हामी यहाँको राजनीतिक दल, यहाँको चाहिँ बुद्धिजीवी सबै चाहिँ लागेको अवस्था छ। यसलाई जति सक्दो छिटो गरिन्छ र यो चाहिँ केन्द्र र प्रदेश सरकारले सुन्छ भन्ने मलाई लाग्छ। छरिएर रहेको बस्ती, विभिन्न ठाउँमा रहेको बस्तीलाई चाहिँ हामीले पानी पुर्याउनुपर्छ, बत्ती पुर्याउनुपर्छ, बाटो पुर्याउनुपर्छ, स्वास्थ्य सेवा हामीले प्रत्यक्ष दिनुपर्छ, शिक्षा हामीले प्रत्यक्ष दिनुपर्छ भन्ने यो चाहिँ हाम्रो चाहिँ मनस्थिति तयार भएको अवस्था छ। यसलाई अगाडि लग्नुपर्छ र फेरि पनि जनतालाई असुविधा हुन दिनुहुन्न र सेवामूलक र प्रत्यक्ष कम्ती राज्य कस्तो हुनुपर्छ भने छाम्दा भेटिने, बोल्दा सुनिने र बोल्दा सुनिने यो खालको हुनुपर्छ भन्ने मलाई लाग्छ। प्रत्यक्ष लाभान्वित निम्ति चाहिँ राज्य लाग्नुपर्छ भन्ने लागेको हिसाबले हामी बडीघाट 3 को जनप्रतिनिधि लागेको अवस्था छ। यही भन्न मैले चाहन्छु।
अब अहिले त भनौँ न तपाईँ स्थानीय सरकार, त्यसै पनि वडा सरकार भनेको सबभन्दा जनताको नजिकको घर दैलोको सरकार। अब जनताहरूले धेरै अपेक्षा वडा सरकारबाट गरेका हुन्छन्। कतिपय जनताहरूलाई भनौँ न चाहिँ वडाको काम कर्तव्य अथवा क्षेत्राधिकार के हो भन्ने नबुझिकन यो पनि गरेन, ऊ पनि गरेन, अथवा यो पनि गर्दै हुन्थ्यो, त्यो पनि गर्दै हुन्थ्यो भन्ने आशा अपेक्षा जनताका धेरै होइन। तपाईँहरूसँग सीमित बजेट, स्रोत साधन पनि त्यस्तै, अनि यो भौगोलिक विकटता, यस्ता यी चुनौतीहरूलाई पनि तपाईँ त दोस्रो कार्यकालको कार्य सम्पादन गरिरहनु भएको छ। कस्तो हुँदो रहेछ यो भनौँ न यो बिचको अनुभवले तपाईँ कस्तो पाउनुभयो?
सुरुमा त्यस्तो अवस्था थियो भने यसलाई जनताको प्रत्यक्ष समस्यालाई हामीले एक एक गर्दै हामीले हल गर्दै गएको अवस्था छ। जहाँ पानी पुगेको थिएन त्यहाँ पानी पुर्यायौँ। जसको घर खरले छाएको थियो त्यसलाई टिनले छाएर चाहिँ हामीले टिन मुक्त गरायौँ भन्दा त्यो ढङ्गले हामी हिँड्यौँ। अब कृषिमा बाख्रा पालनदेखि लिएर खोरको व्यवस्थापन गर्नेदेखि लिएर विभिन्न कुराहरू हामीले अब ट्र्याक्टरहरू दिने, अब यो कृषिमा परेको हुने ट्र्याक्टरहरू, मिलहरू, यी कुराले जनतालाई प्रत्यक्ष एउटा लाभान्वित भएको छ। अब यहाँ गरेन त्यहाँ गरेन भन्ने कुरा त सबै मान्छे सन्तुष्टि बनाउन सकिन्न। अब एकाध मान्छे हुन सक्छन्, त्यसका निम्ति पनि उहाँको चाहना पनि हामीले आपूर्ति गर्न नसकेकोमा अब त्यसमा मैले क्षमा चाहन्छु। सबै कुरा राज्यको स्रोतबाट सबै कुरा सम्पन्न हुन्छ भन्ने कुरा छैन। राज्य कस्तो हुनुपर्छ भन्ने कुरा मैले अघिल्लो शब्दमा केही बोलेछु। अब बोल्दा सुन्ने, अब छाम्दा भेटिने राज्य हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही ढङ्गले हामी गरेको अवस्था छ भने अब एकाध मान्छे असन्तुष्टि हुन सक्छन्, त्यसलाई पनि त्यो असन्तुष्टिलाई पनि हामीले पुरा गर्नको निम्ति उहाँको चाहिँ सल्लाह सुझाव लिएर काम गर्नको निम्ति पनि, सुझाव दिनको निम्ति पनि मैले अनुरोध गर्छु। खासै त्यस्तो होलान् जस्तो मलाई लाग्दैन, हुन सक्छन्, एकाध होलान्, त्यसमा भइरहेछन् भने त्यसलाई समस्यालाई हल गर्ने गरी हामी जान्छौँ भन्ने मलाई लाग्छ।
अब जस्तो तपाईँ त स्थानीय सरकारको वडामा भनौँ न चाहिँ वडा अध्यक्षको रूपमा कार्य सम्पादन गरिरहनु भएको छ होइन, दुई कार्यकालदेखि। अब प्रदेश र केन्द्र सरकार पनि हामीसँग छ। प्रदेश सरकार र केन्द्र सरकारले तपाईँहरू जुन स्थानीय सरकारलाई कतिको सहयोग, समन्वय अथवा तपाईँहरू त्यहाँ जाँदा योजनाका कुराहरू होइन, साथ सपोर्टका कुराहरू कतिको पाउनु भएको छ?
अब यसको निम्ति अलि योभन्दा अगाडि, अब अहिलेको बजेट त के हुन्छ, योभन्दा अगाडिको बजेटहरूमा अलि बढी पहुँचको विषयमा अलि बढी चाहिँ प्रेसरको विषयमा भए सहयोग हुने हो। अब हामी जस्तो अब अलि तल रहने चाहिँ मान्छेहरूले त अब भन्ने हो, भने सुनाइ यताकता हुन्छ, खासै त्यस्तो सुनाइ चाहिँ हुन्न। हामी चाहिँ अहिले वास्तविक भन्ने भने बडीघाट 3 सिसानीको खरबाङ अब एक्ली पिपल भलामी सिसानी सँगसँगै किट्यौनी सडकलाई राम्रो बनाउने हाम्रो प्रमुख मेरुदण्डको सडक यही हो। यसैलाई हामीले जोरबोलको साथ अगाडि लगेका छौँ। यसमा ज्योति खोलामा एउटा पुल हाल्न छ, पुलको निम्ति पनि हामी धेरै कुराहरू गरेका छौँ। अब त हुन्छ कि हुन्न, अब गर्वको कुरा गर्न सक्नु पऱ्यो र सहयोग त कम्तीमा हामीले आश गरेका छौँ। अब प्रदेश र केन्द्रको चाहिँ संसदले चाहिँ गर्नुपर्छ भन्ने विश्वास छ। जहाँसम्म लाग्छ गर्नुहोला भन्ने कुरा। गत वर्ष पनि हामीले यस्तै छलफल गरेर पोखरा पुग्दै हामीले यो खरबाङ यो सिसानी मोटर बाटोलाई 25 लाख छुट्याएर अहिले काम भइरहेको अवस्था छ भने यो वर्ष जोटीखोला पुलदेखि लिएर विभिन्न यो चाहिँ किटनीसम्म जोड्ने सडकलाई चाहिँ अलि जोरबोलको साथ हामी लागेको अवस्था छ। पहिलो विकासको अहिलेसम्म यो 10 वर्षको एउटा अनुभवको अन्तरालमा आधारभूत आवश्यकता धेरै भए तापनि यसको प्रमुख आधार भनेको चाहिँ तपाईँ सडक रहेछ। सडकले चाहिँ हामी सडक चाहिँ ल्याइयो भने यहाँको माइग्रेसन नहुने, जनतालाई राम्रो सेवा सुविधा प्राप्त हुने, यो सँगसँगै तपाईँ यहाँ भएको उत्पादन भएको चिजलाई हामीले उत्पादन भएको चिजलाई ठिक ठाउँमा बजारीकरण गर्न सक्ने र यहाँको आयमूलक काम हुने कुरामा सडकले राम्रो जोड्छ भन्ने कुरा मलाई विश्वास लाग्छ। त्यो ढङ्गले हामीले अहिले पनि यो खरबाङ सिसानी किटनी हुने मोटर बाटोलाई चाहिँ पहिलो पहिलो प्राथमिकता राखेर हामी प्रदेश केन्द्रमा हामी सुझाव सल्लाह डकुमेन्ट पठाएको अवस्था छ। भर्खरै मात्र पठाएको अवस्था छ। हेरौँ कहाँसम्म पुग्छ, त्यही पनि हामी पोखरासम्म पुग्ने हाम्रो अपेक्षा पनि छ। यो चाहिँ मेरो सन्देश जुन चाहिँ एउटा आज चाहिँ थमन सरले चाहिँ एउटा इन्टरभ्यू ल्याउनु भएको छ, यो इन्टरभ्यू मार्फत पनि हाम्रो सभासदको उसम्म सुनाइहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। सहयोग चाहिँ हुन्छ नभएको होइन, तर हुँदै होइन भन्ने कुरालाई सकेसम्म धेरै ठुलो सहयोग आयो भने हामीले भनेअनुसारको काम गर्न सकियो भने यहाँको जनतालाई सेवा दिन सकिन्छ भन्ने मैले विश्वास राखेको छु।
अनि अब यो जस्तो ग्रामीण क्षेत्र पनि हो होइन, विकटमा पनि छ, धेरै नागरिकहरूलाई स्वास्थ्यको हिसाबले भनौँ न अहिले स्वास्थ्यको अवस्था, स्वास्थ्य चौकीको अवस्था कस्तो छ, कसरी सेवा प्रवाह भइरहेछ?
अहिले स्वास्थ्य चौकीको अवस्था हामीले धन्नै 1 करोड 37 लाखको ठेक्कापट्टाबाट स्वास्थ्य चौकी सम्पन्न भइसकेको अवस्था छ। हामीलाई यो चाहिँ अब भवन निर्माण गर्न पर्दैन, भित्रको चिजहरू चाहिँ व्यवस्थापन गर्न बाँकी छ। अरू त सबै ठिक छ। स्वास्थ्य सेवा त पहिले जसरी निरन्तर चलेको थियो त्यही ढङ्गले एउटा चलेको अवस्था पनि छ। अब त्यसमा थप अहिले डक्टरहरू याचे गरेदेखि लिएर अहिले डक्टरहरू चाहिँ आएको अवस्था छ। सेवा कम्ती वडामा त हुने सेवा सुचारू चाहिँ भएको छ, राम्रै छ, त्यस्तो नराम्रो केही छैन। अब ठुल्ठुला बिमार भए त यहाँबाट फलाना ठाउँ जानुपर्छ भन्ने अहिले हामीलाई नजिकको हस्पिटल हरिचौर गोलकोट नगरपालिकामा रहेको हस्पिटलले हामीलाई सेवा दिएको अवस्था पनि छ। तर त्यो सेवा प्रत्यक्ष या नजिक छैन। बडीघाट गाउँपालिकाले कहिले सेवा सञ्चालन गर्छ त्यो विषयमा पनि हाम्रो अहिले चिन्ताको विषय छ भने गोलकोटले एउटा राम्रो सेवा दिएको छ। त्यो सँगसँगै हामीले वडामा भएका बिरामीलाई यहाँसम्म जाऊ भन्ने एउटा फलोअप पनि भएको छ, यसरी सञ्चालन भएको छ।
अब अहिले जस्तो शिक्षाको कुरा गर्दा भर्खर मात्रै एसईको रिजल्ट भनौँ न नतिजा आइसकेको छ होइन। अब सिसाखानी माध्यमिक विद्यालय तपाईँको वडामा छ, अहिले समग्रमा भनौँ न यो सिसाखानीको कुरा गर्दा शिक्षाको शैक्षिक अवस्था कस्तो छ?
शैक्षिक अवस्था अब दक्ष जनशक्ति नभएको कारणले भने जस्तो अपेक्षा अनुसार हामीले विद्यार्थीलाई पास गराउन सकेको अवस्था पनि छैन। अब न्यूनतम 50% त पास भएका छन् विद्यार्थी। अहिलेको यो वातावरणले सबै चिजलाई बिगारो। अब यो मोबाइलका कारणले, फेसबुक कारणले केटाकेटीले नपढ्ने, अब चाहिँ बाबाआमालाई घरमा पनि नतिर्ने भएको कारणले गर्दा अलि पढाइमा खसेको अवस्था यो हाम्रो बडीघाट 3 सिसानी मात्र नभएर समग्र देशवासी रूपमा पनि यो खसेको अवस्था छ। तर यसलाई सुधार गर्नको निम्ति नीतिगत निर्णय गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। यसमा केही परिकल्पनाहरू बडीघाट गाउँपालिकाले गरेको छ। सायद यो लागू भयो भने अब धेरै विद्यार्थीहरू पास गर्ने र यहाँको माइग्रेसनबाट बन्द गर्ने, यही सरकारी स्कुलमा पढाउनुपर्छ भन्ने जनता लाग्छन् भन्ने मलाई विश्वास लागेको छ।
अब यो सिसाखानी एउटा भनौँ न कला संस्कृतिको हिसाबले पनि धनी एउटा चाहिँ वडाको रूपमा परिचित छ होइन। यहाँको घाटु नाच, त्यसै गरी अन्य कुराहरू, यो जनजातिको बाहुल्यता पनि भएको वडा, यसैमा पनि जनजाति एउटा कला संस्कृतिमा अब्बल जातिको रूपमा पनि मानिन्छ। अहिले जस्तो यो कला संस्कृतिलाई बाहिर उजागर गर्न होइन, पर्यटकीय हिसाबले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नको लागि वडाको तर्फबाट के कस्ता कामहरू गरिरहनु भएको छ?
यो काम यो गर्नको निम्ति हामीले घाँटोलाई विभिन्न ठाउँमा पनि लगियो। हाम्रो पुरानो एउटा चिनारी भने घाँटो नाच, यहाँको हनुमान नाच, यहाँको सोरठी भैलो, यो सँगसँगै एउटा थारो भाका छ, अनि यानुमाया भयो। यो 4-5वटा जति एउटा क्याटेगोरी छ हाम्रोमा। यसलाई चाहिँ प्रवर्धन गर्नको निम्ति अहिलेसम्म त्यति ठुलो पहल त भएको छैन होइन, यथार्थ कुरा गर्नुपर्छ। जे होस् एउटा सामान्यतः एउटा चाहिँ विभिन्न ठाउँमा कला संस्कृति लहर जाने, लग्ने, लेने देखेर चाहिँ चिनाने काम चाहिँ हामी वडाबाट भएको छ। यसलाई दस्तावेजको रूपमा बनाउनको निम्ति, यसलाई व्यवस्थापन गर्नको निम्ति पहिला सुरुमा अब चाहिँ यहाँको चाहिँ कामहरू यो भएको कामहरू चाहिँ अलि चाहिँ कम्ती 70-80% पुऱ्यायो भने बल्ल त्यतातिर एउटा चाहिँ विशेष गरेर एउटा ध्यान जानेछ। र अहिले चाहिँ नयाँ पुराना पितृहरू बुवाहरू चाहिँ एउटा सकिने अवस्था छ भने यसलाई जोगाइराख्ने निम्ति युवाहरूलाई अलिक बढी हामीले प्रोत्साहन गरेर गएको अवस्था छ। घाँटो गीतहरू सिक्नको निम्ति, सोरठीको गीतहरू सिक्नको निम्ति विभिन्न कुराहरू यस्ता यस्ता छन्। यसलाई चाहिँ जे होस् वडाले एउटा पहिलो प्राथमिकता लिएर गएको अवस्था चाहिँ छ।
अब हामी कार्यक्रम विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा गलकोट अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई तपाईँ त भनौँ न दुई पटक वडा अध्यक्षमा निर्वाचित भएर कार्य सम्पादन गरिरहनु भएको छ, के भन्नुहुन्छ?
सर्वप्रथम त मैले गोलकोट अनलाइनका तपाईँ संयोजक अब थमन थापालाई मैले धन्यवाद दिन चाहन्छु, किनभने फोनमा कुरा हुन्थ्यो, लामो समयपछि मेरो एउटा छोटो सन्देशमूलक एउटा इन्टरभ्यू लिनुभएको छ। यसमा तपाईँको प्रगति होस् भन्ने मैले चाहन्छु। समग्र रूपमा चाहिँ बडीघाटको जुन एउटा विकासको गति हो, गतिलाई चाहिँ हामीले एउटा निरन्तर लैरहेको छ। किनभने यहाँको जनताले एउटा विश्वास गरेर दुई दुईचोटि एउटा अध्यक्ष बनाइसकेपछि जसरी जनताले विश्वास गरेर चाहिँ चुनावमा चाहिँ हामीलाई पठाउनु हो, त्यसरी नै हामीले एउटा जनप्रतिनिधिले काम गरेको छ। काम गर्ने सन्दर्भमा पनि यहाँको जिम्मेवार साथीहरू, प्रतिपक्षी दलका नेताहरूसित, यहाँका राजनीतिक दलका नेताहरूसित, यहाँका चाहिँ बुद्धिजीवी, यहाँका सबैसित चाहिँ परामर्श गरेर हामी अगाडि बढेको अवस्था छ भने जसरी पनि हामीले बडीघाट 3 सिसाखानीलाई नभइकन सिँगै बडीघाटलाई एउटा चिनारीको रूपमा एउटा चाहिँ अब्बलको रूपमा चाहिँ लैजानको निम्ति एउटा विगतलाई एउटा सुगम बनाएको अवस्था छ भने यहाँ घाटो हेर्नको निम्ति, घाटो एउटा पौराणिक चिज हो। यसलाई चाहिँ तपाईँ हामीले चाहेर तपाईँहरूले गीत जति बेला जहाँ पाए त्यति बेला पाइन्न, कुनै पनि ठाउँमा पाइएको अवस्था छैन भने घाँटो नाच्छन्, तर सती घाँटो यहाँको विशेषता हो। यसले घाँटो गीतमै चाहिँ आँखा बन्द हुने, गीतले आँखा खोल्ने अवस्था भएको कारणले गर्दा यसलाई चाहिँ एकदम प्राथमिकमा राखेको अवस्था छ। योलाई हेर्नको निम्ति पनि मैले तमाम अन्तर चाहिँ गाउँपालिका बुद्धिजीवी सबैलाई चाहिँ आएर एकचोटि अवलोकन भ्रमण गरिदिनु होला। यहाँ चाहिँ विशेष गरेर हाम्रो चाहिँ देवी देवता मान्ने ठाउँ भएको, देवी देवता बसेको बास बसेको ठाउँ यहाँ श्री कञ्चना देवी, कञ्चना देवीको चाहिँ मन्दिर हेर्न माथि लोङ्गाको ढुरीमा जानको निम्ति पनि मैले अनुरोध गर्छु, किनभने त्यहाँ जानुपर्छ, त्यहाँको छुट्टै सौन्दर्य छ, छुट्टै चाहिँ पिता पुर्खाले मानेको ठाउँ छ, त्यहाँ मन्दिरहरू बनेका छन्, पुराना हिजोका दस्तावेजहरू जस्ताको तस्तै भएको ठाउँ छ। त्यहाँ चाहिँ जन्ते ढुङ्गा भन्ने छ, त्यहाँ शिवलिङ्गहरू पनि भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो बडीघाट 3मा यो सांस्कृतिक क्षेत्र चाहिँ रहेको कारणले यसलाई निर्माण गर्नको निम्ति पनि हामी लागेका छौँ। यसलाई प्रचार प्रसार गर्न अलिक कमी भएको छ। यस्तै यस्तै पत्रकारिताले प्रचार प्रसार गर्ने हो, अगाडि लाने हो। यसका निम्ति पनि मैले फेरि फेरि पनि गोलकोट अनलाइनलाई यसलाई अगाडि लग्नको निम्ति पनि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।